नमस्कार दर्शकवृन्द, सधैँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो, रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो घटना के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो गाउँमा घटेको एकदमै डरलाग्दो घटना हो, जुन चाहिँ भनौँ न हैन, अब गाउँभन्दा नि खोलामा, मेरो गाउँको एउटा घट्टे खोला छ। त्यहाँ चाहिँ कस्तो भने हामी चाहिँ सानो सानो हुँदाखेरि पौडी खेल्न जाने, अनि त्यहाँनिर चाहिँ के भन्नुहुन्थ्यो भने हाम्रो बुवा मम्मीहरूले चाहिँ, बाबु यो खोलामा चाहिँ अब साँझ हैन अनि बिहान बेलुका राति चाहिँ हिँड्नु हुँदैन, एक्लै दुक्लै हिँड्नु हुँदैन है भनेर भन्नुहुन्थ्यो। किनकि त्यहाँ चाहिँ एकदमै डरलाग्दो भूतहरू पाउने हैन, किस्कने अनि मुर्कुटाहरूले चाहिँ त्यो खोलामा हिँड्ने गर्थे अरे के, हिँड्ने गर्थे अरे। तर हामीलाई चाहिँ यो कुराहरू चाहिँ अब विश्वास नलाग्ने भनौँ न, हामी त अब केटाकेटी नै हो होइन। अनि यो भूत प्रेत भनेर अब हजुरबा हजुरआमाले त्यो सुनाएको कथाहरू पनि हुन्थ्यो कतिपय त होइन। अनि त्यो कथाहरू जस्तै लाग्थ्यो क्या हामीलाई बुवा मम्मीले त्यस्तो भन्दा चाहिँ। हामी त अब बुवा मम्मीले हामीलाई अर्ती उपदेश दिँदा पनि हामीले चाहिँ कथा सुन्दाखेरि सुनेर बस्दिने अनि एकछिनमा उडाइदिने क्या, त्यस्तो टाइपको थियौँ हामी। अनि हामी बिचमा पनि अब त्यो बुवा मम्मीले भनेको नटेरेर होइन, अब हामी बिचै घटेको घटना चाहिँ आज म तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आश गर्दै म यो भिडियोलाई चाहिँ सुरु गर्छु। हामी चाहिँ पहिल्यैदेखि अब गाउँमै पढेको होइन, गाउँमै पढेँ, गाउँमै अब ठुलो भयो भनौँ न, त्यस्तो भयो। अनि हामी चाहिँ पढ्ने बेला चाहिँ कस्तो थियो भने अब हाम्रो त पढाइ खासै राम्रो त होइन। अनि हामी चाहिँ पढ्ने बेला चाहिँ अब खास गरी माछा मार्न, पौडी खेल्न त्यो घट्टे खोलामा जान्थ्यौँ कि, घट्टे खोलामा जान्थ्यौँ। अनि त्यहाँ माछा मार्ने होइन, दिनभरि माछा मार्ने, कहिले कहिले पौडी खेल्ने होइन। साथीहरू लगभग हामी ग्रुप मिलेर जान्थ्यौँ क्या, कक्षाको अब सम्पूर्ण साथीहरू मिल्ने मिल्ने सम्पूर्ण भन्दा पनि होइन, चार पाँचजना चार पाँचजना गरेर जान्थ्यौँ क्या, त्यसरी जान्थ्यौँ। अनि जाँदाखेरि चाहिँ हामी कोही माछा मार्ने होइन, कोही त्यो पौडी खेल्ने गर्थ्यौँ क्या, त्यस्तो गर्थ्यौँ। अनि एउटा घट्टे खोला भन्ने चाहिँ अब कसरी नाम छ भने त्यहाँ चाहिँ एउटा पुरानो घट्टो थियो क्या, पानी घट्टा छ होइन। यसको कहानी पनि म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु, तर यो घट्टे खोलाकै चाहिँ अब आज म तपाईँहरूलाई कहानी भन्छु है, जुन चाहिँ हामी माथि घटेको घटना हो। यो चाहिँ कस्तो भयो भने हामी पौडी खेल्न गएका थियौँ होइन स्कुलमा। हामी बिहानै अब हामी स्कुल जाँदा पनि कस्तो थियौँ भने बिहान 9 बजे गइदिने क्या, 9 बजे स्कुल गयो होइन, 9 बजे स्कुल गयो, स्कुल खुल्या हुँदैन थियो। हामी यस्तो पर्खालहरू नाघेर स्कुलको त्यो कक्षाभित्र गएर बस्थ्यौँ होइन, बस्थ्यौँ। अनि कहिले त्यो उपद्रव गर्ने क्या, त्यो बेलाको अब समय नै त्यस्तै होइन। अनि हामी त खुब उपद्रव गर्ने कक्षाभित्र होइन, अब बेन्ची सेन्ची गएर फुटाइदिने त्यस्तो टाइपको थियौँ होइन, त्यस्तो टाइपको। अनि सरहरूले गाली गर्ने के के गर्ने गर्नुहुन्थ्यो अफिसतिर लगेर। अनि त्यहाँबाट त्यसरी अब समय बित्दै थियो बित्दै थियो। त्यति बेला हामी चाहिँ 8 कक्षामा पढ्थ्यौँ सायद होइन। 8 कक्षामा पढ्दाखेरि चाहिँ अनि म अनि त्यहाँबाट एउटा रोशन साथी अनि सन्तोष अनि दिलीप होइन, अनि अर्को टिकाराज कार्की अनि अर्को एकजना साथी को थियो त्यति बेला, त्यो चाहिँ मभन्दा तल्लो ब्याचको 7 कक्षामा पढ्ने एउटा साथी थियो, भाइ भनौँ न उसलाई होइन। अनि ऊ पनि पौडी खेल्नु भने चाहिँ एकदमै सिपालु क्या, जतिसुकै गहिरो होस् न आफूलाई चुर्रुप्प डुबाउने ठाउँमा पनि जान्थ्यो। तर म भने चाहिँ अलि मलाई चाहिँ अब यति छाती छाती आएपछि पुग्यो क्या, अनि लास्टै डर लाग्ने, अनि त्यसरी त्यो पौडी खेल्न नै डराउने। अनि हामी चाहिँ कस्तो थियौँ भने त्यो बेला 8 कक्षाको हाम्रो जिल्ला स्तरीय परीक्षा दिनुपर्ने थियो क्या, पर्ने थियो। अनि हामी त अब खासै धेरै नपढ्ने नि त होइन, अब सधैँ अब पढाइ पनि खासै राम्रो त होइन, तर पनि अनि त्यो अलिअलि पढ्ने। अब टिफिन टाइमदेखि त हाम्रो खोलामै हो क्या, खोलामा जाने, खोलामा पौडी खेल्ने, माछा मार्ने, अनि बेलुका राति साँझ परेपछि मात्र हामी घर फर्किने गर्थ्यौँ। अनि त्यसै गरी एक दिन के भयो भने हाम्रो जिल्ला स्तरीय परीक्षा सुरु भयो। अनि त्यति बेला चाहिँ अब घर परिवारदेखि अब हाम्रो टिचरहरू सबैको अब हामीलाई चाहिँ ऊ आउनु थाल्यो क्या, अलि प्रेसर दिन थाल्नुभयो उहाँहरूले, राम्ररी पढ्नुपर्छ तिमीहरूले यो बेलामा, खोला खोला डुलेर हुँदैन भनेर होइन, सबै कुरा भन्नुभयो। तर हामी खोलामा जान्छौँ भनेर चाहिँ घर परिवारलाई चाहिँ थाहा थिएन, किनकि घर परिवारलाई थाहा भयो भने त अब हानिहाल्नुहुन्छ होइन। अनि हामी त्यही पनि लुकी लुकी खोलामा जाने, माछा मार्ने त्यो गरिरहेको थियौँ कि।
त्यसरी अब जसो तसो चलिरहेको थियो। जिल्ला स्तरीय परीक्षाको बेला पनि हामी चारजना चाहिँ होइन माछा मार्न चाहिँ जाने है। अब त्यो जिल्ला स्तरीय परीक्षा चाहिँ कस्तो बेलामा भएको थियो भने हाम्रो वैशाखको त्यस्तै के महिनामा थियो, वैशाखको कति अन्तिमतिर थियो क्यारे साँच्चै होइन, अन्तिमतिर थियो। अनि त्यो अन्तिमतिर भएपछि त अब हामी त हुन्छ नि त होइन, अब त्यति बेला त अलिक गर्मी महिना नै, अनि बिहानको ऊ थियो क्या इक्जाम पनि होइन, बिहानको इक्जाम 12-1 बजे इक्जाम सकिन्थ्यो, त्यति बेला सकिन्थ्यो। अनि त्यहाँबाट त्यति बेला सकिसकेपछि अब बाँकी टाइम त के गर्ने, घरमा चाँडो गएर पनि अब कि त घाँस काट्न जानुपर्ने कि त बारीतिर के छ काम त्यो गर्नु पऱ्यो होइन। घरमा गयो भने नि खासै उ त थिएन। अनि यसो सोच्यो अब योभन्दा त खोलामा माछा मार्न जाउँ, पौडी खेल्न जाउँ भन्यो। अनि परीक्षा दिएर सरासर गयो हामी खोलामा होइन। अनि त्यसरी गइरहेको थियौँ। अनि त्यो परीक्षाको अन्तिम दिन के, अन्तिम दिन चाहिँ हामीलाई यस्तो मजाले तर्सायो कि त्यो घट्टे खोलामा। त्यति बेला चाहिँ अब हामी चारैजना गइरहेको थियौँ होइन, म, मिसन, अनि त्यहाँबाट सन्तोष, अनि त्यहाँबाट टिकाबहादुर, अनि अर्को एकजना साथी, 5-6 जना गएको रहेछौँ त्यो दिन। त्यति गइरहेको थियौँ। अनि त्यसरी जाँदाखेरि चाहिँ अलि त्यो दिन चाहिँ अलि धुम्म धुम्म थियो क्या दिन पनि होइन। अनि दिन पनि धुम्म धुम्म थियो, अलिअलि पानी पर्ला पर्ला कि जस्तो भइरहेको थियो बिहानैदेखि। त्यही पनि हामी चाहिँ अब किन किन होइन, अब त्यो खोलामा जाने लत बसिसक्यो क्या हामीलाई। अनि हामी त्यसरी गयौँ। अनि गइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ हामीलाई कसैले बोलाएको हो कि जस्तो लाग्यो क्या, बोलाएको हो कि जस्तो लाग्यो। अनि त्यो ठ्याक्क हामी पौडी खेल्ने भन्दा त्यो घट्टे खोलाभन्दा होइन यता माथिल्लोपट्टि चाहिँ के थियो भन्दा त्यो बाटो थियो क्या, सानो गोरेटो बाटो थियो। अनि हामीले चाहिँ सोच्यौँ कि अब त्यो मान्छेले चाहिँ हामीलाई बोलायो जस्तो लाग्यो होइन, बोलायो जस्तो लाग्यो। त्यही पनि हामी अब चुपचाप बसिरह्यौँ कि, चुपचाप बसिरह्यौँ, वास्तै भएन। अनि त्यहाँबाट माछा मार्दै थियौँ हामी। अनि एक दुईवटा एक दुईवटा माऱ्यौँ सबैले होइन। अनि माऱ्यौँ। अन्त मेरो चाहिँ अब खासै मरेन क्या माछा, एउटै आएन भनौँ न बल्छीमा होइन। अनि बल्छीमा नआइसकेपछि अब म चाहिँ अब त्यति बसिरहेको थिएँ। अनि मैले साथीहरूलाई भनेँ कि अब केटाहरू पौडी खेल्नु हामी, माछा मर्ने पनि होइन, एउटै बल्छी खाँदैन भनेर यस्तै यस्तै कुरा गरिरहेका थियौँ होइन। अनि त्यतिखेरमा कसैले सुई सुई पार्दै क्या गीत गाएको टाइपले होइन, एउटा सुमधुर स्वरमा चाहिँ एकदमै क्या मिठो गरी के त्यो सुई सुई पारेर त्यो केटी मान्छेहरू प्रायः जस्तो गाउँतिर भनौँ न त्यो घाँस दाउरा गर्दाखेरि त सुसेल्दै सुसेल्दै बाटोतिर हिँडिरहेको हुन्छ नि, हो ठ्याक्कै त्यसै गरी त्यो यता मासतिर बाटोबाट चाहिँ तलतिर त्यो सुसेल्दै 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 कोही हिँड्यो क्या, हिँड्यो। अनि मैले सुनेँ त्यो आवाज। अनि मैले साथीहरूलाई भनेँ, तर साथीहरूले भने केही सुनेका रहेनछन् कि, सुनेका रहेनछन्। अनि उनीहरूले भने कि मलाई यो पानीको आवाजले पनि होला हामीले नसुने, को रह त भने होइन। अनि त्यहाँबाट तिनीहरूले पनि अलिकति चासो दिएर सुने। अब त्यति बेला मलाई अरुण दाई अरुण दाई भन्थ्यो जिस्किएर होइन। अब म उनीहरूभन्दा दाई त थिएन, भाइ नै हो, तैपनि अलिकति दाइ दाइ भन्थ्यो होइन, त्यसरी भन्थ्यो। अनि त्यति भनिसकेपछि अनि ठिकै छ नि त, अब नसुने भए के भयो त भन्ने लाग्यो क्या मलाई नि। अनि त्यसरी लाग्यो। अनि हामी अब पौडी खेलौँ भनेपछि अनि त्यहाँबाट जाडो छ भन्दै थियो टिकाबहादुर कार्की चाहिँ होइन। अनि त्यहाँबाट उसले त्यसो जाडो छ यार नखेल्नु आज त, म त माछै मार्छु भन्यो। अनि फेरि मिसनले उसलाई गाली गर्न थाल्यो, ए मलाई यस्तो नभन्न, पौडी त जसरी हुन्छ भाइ खेल्नुपर्छ आज भनेर ऊ मिसन तात्तिन थाल्यो। अनि तात्तिन थालिसकेपछि अब दह त सानो थियो त्यहाँनिर होइन, त्यसलाई त अब थुनेर अलिक गहिरो बनाउनु पर्ने थियो क्या हामीले। अनि त्यहाँबाट त्यही बेलामा अब के भयो भनेदेखि हामी बिचमा अब एउटा सल्लाह भयो। अब त्यो यस्तो चपरीहरू तपाईँहरू सबैलाई थाहा छ होला, त्यो चाहिँ हामीले चाहिँ होइन कस्तो भने त्यो ढुङ्गामा चपरीहरू हुन्थ्यो, माटो अनि त्यो के झार हुन्छ त्यो यसरी तान्दाखेरि चपरी यति ठुल्ठुलो आउँछ क्या त्यो माटो भएको होइन। अनि त्यसले चाहिँ त्यो ढुङ्गामा ढुङ्गा त्यो मिलाएर चाहिँ हामी दहहरू थुन्ने गर्थ्यौँ। अनि त्यहाँबाट त्यो थुन्दाखेरि चाहिँ अब के भयो भनेदेखि त्यसरी हामीले ल्याइरहेको थियौँ होइन। त्यसरी हामीले चाहिँ अब त्यो माटोहरू ल्याउँदै सोर्दै राख्दै होइन दहलाई अब गहिरो बनाउन थाल्यौँ क्या, गहिरो बनाउन थाल्यौँ। अब कति गहिरो बनाउनु त भन्दाखेरि लगभग हाम्रो घाँटी घाँटी चाहिँ आओस् है भन्ने टाइपले अब हामी त्यसरी बनाउनु थाल्यौँ। त्यो दह चाहिँ हाम्रो कम्मर कम्मर पनि आउनेवाला थिएन क्या पहिला। अनि हामी त्यसरी थुन्दै थियौँ थुन्दै थियौँ होइन। अब हामी चार पाँचजना होइन, अब एक एकतिर लागेर कोही चपरी ल्याउने, कोही ढुङ्गा राख्ने होइन, कोही त्यहाँ दहभित्र बसेर त्यो मिलाउने गर्न थाल्यौँ। अनि म चाहिँ त्यो चपरीहरू उठाउँदै होइन, उकाउँदै ल्याउँदै त्यो ढुङ्गामाहरूमा राख्दै गर्न थालेँ क्या, राख्न थालेँ। अनि अर्को मिसनले चाहिँ त्यो दहभित्र पसेर त्यो चपरीहरू मिलाउँदै राख्दै होइन पानीलाई थुनिरहेको थियो। अनि मिसन त्यत्तिकै आत्यो क्या, हामी उता चपरी उखालिरहेको थियौँ होइन, आत्यो। अनि हामीले चाहिँ अब त्यसको वास्ता खोजी केही लागेन होइन, यसले हामीलाई जिस्का होला किन करायो त भन्ने लाग्यो, नत्र त्यस्तो कुनै कुनै भएन क्या। अब त्यो आत्यो त्यति जिस्किया होला भन्ने टाइपको भयो क्या। अब हामीले त्यस्तो सिरियस भएर सोचेनौँ कुनै पनि कुरा, त्यस्तो भयो। अनि हामी आयौँ त्यो चपरी लिएर, अनि त्यो चाहिँ अब बाहिर निस्किरहेको रहेछ क्या, दहभन्दा बाहिर निस्केर डराएर थरथर थरथर काम्दै बसिरहेको। अनि के भयो भनेर सोद्धा त अब यहाँनिर यार कोही कोही पानीमा पौडी खेलिरहेको थियो अघि भन्यो क्या। त्यस्तो भन्यो अनि हामीलाई चाहिँ अब हाँसो लाग्यो क्या। अब हामी चार पाँचजनै अब बाहिर बाहिर छौँ होइन, अब भएको त्यही मात्र हो पानीमा। अनि कसलाई शङ्का गरेर त होइन, उसले पौडी खेलिरहेको थियो भनेर। अनि हामीले तैँ खेल्यो होला नि, अब पानीभित्रै थिइस् त, अरू को खेल्छ र भन्ने भयो हामीले। अब त्यो चपरीहरू मिलाइरहेको पानी अब धमिलो धमिलो हुन्थ्यो, अब पानीभित्र के थियो त्यो अब देख्न भने सकिँदैन थियो क्या, किनकि अब त्यो सबै धमिलो हुन्छ नि त, त्यो माटो ढुङ्गा मिलाउँदै मिलाउँदै राख्दा त होइन। अनि त्यसरी पनि होला। अब उसलाई चाहिँ अलिक डर लागिरहेको थियो अरे क्या पहिला त्यो खोलामा आउँदै होइन। अनि किन डराएको त, नडरा न हामी छौँ त भने, तर पनि ऊ चाहिँ उसको शरीर चाहिँ थरथर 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 कामिरहेको थियो क्या, कामिरहेको थियो। अन्त अर्को त्यो हाम्रो साथी त्यो दिलीप चाहिँ होइन एकदमै मूर्ख टाइपको क्या, हे मुला निहुन खोस् न भन्ने टाइपले अब ऊ कुरा गर्न थाल्यो, अब त्यो साथीहरूमा पनि अब झगडा गरेर टाइपले अब भनाभन हुन थाल्यो क्या। भनाभन हुन थालिसकेपछि म अनि टिकाबहादुर कार्की अनि अर्को त्यो यता 7 कक्षामा पढ्ने एउटा भाइ थियो होइन, ऊ तिनजना भएर चाहिँ हामीले उनीहरूलाई मिलायौँ। अब उनीहरू त पुरै झगडै गर्न खोज्छ होइन। अनि ए मुलाहरू अब पौडी नखेल्ने भए चाहिँ म भत्काइदिन्छु यो दह सह भनेर अब तात्तिन थाल्यो एउटा होइन। अनि त्यहाँबाट त्यो दह चाहिँ नभत्काउँ भनेर हामीले अब जसो जसो भए पनि होइन पौडी चाहिँ खेलेरै जाने हो है भनेर हामी चाहिँ अब त्यो पौडी खेल्नलाई सुरु गऱ्यौँ क्या। पौडी खेल्नलाई सुरु गऱ्यौँ होइन। अब सबैजना अब लुगा खोलेर त्यो दहमा हाम फाल्ने होइन। अलिकति त्यो ठुलो ढुङ्गो थियो क्या, यति ठुलो लगभग धेरै नै माथि अर्को ढुङ्गो थियो होइन। अनि त्यहाँबाट हाम फाल्ने हामी चाहिँ होइन, कपडाहरू खोलेर त्यहाँबाट हाम फाल्दै पौडी खेल्ने गर्न थाल्यौँ। अनि फेरि मैले सुनेँ कि त्यो यतापट्टि अब त्यो रोड भएको त्यो बाटोभन्दा यतापट्टि चाहिँ होइन त्यो बाँसझाङहरू थियो क्या, बाँसझाङहरू थियो। त्यहाँबाट चाहिँ कसैले बाँस काटेको जस्तो आवाज आउनु थाल्यो क्या। हामी पौडी खेल्दा खेल्दै होइन आवाज आउनु थाल्यो। अन्त मैले साथीहरूलाई भनेँ, अनि उनीहरू पनि छक्क पऱ्यो। त्यो बाँस भने यति फास्ट काटिरहेको थियो कि होइन, त्यो टक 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 पारेर क्या एकदम फास्ट। अब त्यति चाँडो अब त्यो हतियार कसले चलाउँछ होला र होइन, त्यो बाँसमा, त्यही पनि बाँस काट्नु त अप्ठ्यारो हुन्छ। अनि त्यहाँबाट त्यस्तो फास्ट अब कसैले काटिरहेको छ क्या बाँस। अनि हामीलाई अब अचम्म लाग्यो यो कुन चाहिँले काटिरहेको छ भन्ने लाग्यो। अनि हाम्रो गाउँमा चाहिँ एउटा तारे तारे भन्ने अलि साइको टाइपको केटा थियो क्या, ऊ चाहिँ प्रायः जस्तो माछा मार्न जाने होइन, अब माछा मार्न पौडी खेल्न जाने। अनि त्यहाँबाट त्यो खोलातिर कोही गयो भने उसलाई तर्साउने होइन, उसलाई ढुङ्गो टिपेर लखाट्ने गर्थ्यो। अनि हामीलाई अचम्म लाग्यो, न कतै त्यही तारे पो हो कि, तारे आयो भने त हामी भाग्नुपर्छ है, यहाँ बस्यो भने त मार्छ त्यसले भन्ने लाग्यो क्या। अब त्यसको त्यो तारेको चाहिँ व्यवहार कस्तो थियो भने होइन, अलि साइको टाइपको, अलि सुस्त पनि क्या, सुस्त अब धेरै नबोल्ने होइन, बोले पनि अब त्यो ठिक कुरामा मात्र बोल्ने क्या। अनि त्यहाँ कतिपय कुरा चाहिँ हडबडाएर बोल्ने गर्थ्यो क्या। अनि उसलाई रिस उठ्यो भने चाहिँ के गर्यो भन्दा यस्तो यो हातहरू चाहिँ टोकेर भन्नुहुन्छ भने होइन, पुरै उसको त्यो अझै पनि डामहरू छ क्या, डामहरू छ होइन। अब त्यसलाई कसैले गाली गर्यो भने पनि आफ्नै शरीरलाई टोक्ने कि अब अरूलाई त केही गर्न नसक्ने होइन। अनि त्यसरी टोक्ने, अनि त्यहाँबाट मलाई कुट्यो कुट्यो भन्दै रुँदै रुँदै होइन गाउँतिर जाने। अनि उसको एकजना दाइ हुनुहुन्थ्यो, अनि त्यो दाइलाई बोलाएर ल्याएर होइन त्यसरी भनौँ न अब सबैलाई अब गाली गर्न लाउने होइन, पिट्न लाउने गर्थ्यो क्या त्यो तारेले चाहिँ। अब ऊ चाहिँ उसको साथी भनेको चाहिँ अब मान्छे नभएर एउटा सिट्ठी हो क्या। अब उसले ऊ माथि डाँडाबाट सिट्ठी बजायो भने पनि होइन, ल है तारे आयो भन्ने सबैलाई थाहा हुन्थ्यो। तारे चाहिँ एकदमै प्रख्यात थियो त्यो खोलाको लागि चाहिँ होइन। अनि सबै डराउने होइन। अब त्यो सबैजना भन्दै मलाई त त्यो तारेदेखि डर लाग्छ, म त त्यसको छेउछाउ जान्न भनेर चाहिँ सबैले भन्ने गर्थे। अनि त्यहाँबाट हामीलाई चाहिँ लाग्यो अब त्यो तारेले चाहिँ तर्साइरहेको छ हामीलाई भन्ने लाग्यो। अनि हामीले चाहिँ अब त्यसलाई जिस्काउने होइन, अनि त्यो नजिक आएपछि हामी भाग्ने गर्थ्यौँ क्या। तारेलाई चाहिँ हामी एकदम धेरै जिस्काउने गर्थ्यौँ पहिलेदेखि होइन। तारे तारे भन्यो होइन, अनि के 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 भन्दा त्यसको उपनामहरू पनि थुप्रै राखेका थियौँ क्या हामीले त्यसलाई जिस्काउनको लागि होइन। अनि त्यसरी हामी जिस्काउँदै जिस्काउँदै कराउँदै बस्यौँ होइन। अनि फेरि त्यो बाँसझारतिरबाट अब सिट्ठी बजाए जस्तो गर्न थाल्यो क्या। सिट्ठी बजाए जस्तो लाग्यो, त्यही पनि हामी अब आफ्नै तालमा पौडी खेल्दै थियौँ क्या, पौडी खेल्दै थियौँ। अनि त्यो दिन त अब घाम पनि खासै थिएन। अनि त्यहाँबाट बिस्तारो बिस्तारो अब घाम लागे जस्तो हुन थाल्यो होइन। त्यो बेलुकी पख अब त्यही 3-4 बजीतिर अलि ऊ हुन्छ नि त, अलि त्यो डुब्ने बेलाको घाम अलि चहिलो तातो आउँछ नि त प्रायः जस्तो। अनि हो त्यो घाम अब टक्क आयो होइन। घाम आएपछि अब हामी एकछिन अब जाडो जाडो भइरहेको होइन, अब बाहिर निस्केर अब घाम तापौँ केटा हो, एकछिन उ त्यो ढुङ्गामा गएर भनेर यता त्यो घट्टो राख्यो भन्दा यता मासतिरपट्टि चाहिँ एउटा ठुलो ढुङ्गो छ कि सेतो ढुङ्गो छ होइन। अनि हामी 4, 5, 6जना नै त्यो ढुङ्गामाथि गयौँ र बसिरहेको छौँ कि हामीले त्यो मासतिरको कपडाहरू लगाएको छैन होइन। त्यहाँनिर गएर अब कोही त्यो ढुङ्गो ठुलो भएकाले पनि होइन, कोही त्यही ढुङ्गामाथि सुतिरहेछन्, कोही त्यत्तिकै खुट्टा यस्तो तलतिर झारेर खुट्टा हल्लाएर बसिरहेछन् होइन। अनि त्यसरी बसिरहेको थियौँ हामी। अनि हामीले चाहिँ अब त्यो खोलामा चाहिँ कसै कसैले पौडी खेलिरहेको जस्तो सुन्न थाल्यौँ क्या। पानीहरू छत्ल्याङ छत्ल्याङ गरिरहेको, त्यहाँनिर हल्ला गरिरहेको होइन, त्यस्तो सुन्न थाल्यौँ। अनि मिसनले भन्यो कि ओइ सुन्न, यहाँ हाम्रो यहाँ खोलामा त्यहाँ पौडी खेल्न मान्छेहरू आए जस्तो छ, हामीले दह बनाउने, उनीहरू पौडी खेल्न मिल्छ यसरी, हिँडौँ को रह्यो हेरौँ भन्न थाल्यो होइन। अनि त्यहाँबाट फेरि टिकाबहादुरले भन्यो कि अब जोसुकैले खेलोस् त के मतलब, अब खेलोस् न तिनीहरूले, दह नभत्काए भइगयो नि भन्न थाल्यो। फेरि त्यो दिलीप भने यति घमण्डी कि होइन भाइ, यदि तिनीहरूले हामीलाई नसोधिकन पौडी खेलेर हो भने हामी त दह भत्काइदिने हो, तिनीहरूलाई पनि बगाए बगाओस् भन्न थाल्यो क्या। त्यसो भन्न थाल्यो। अनि उनीहरू दुई तिनजना अब फेरि रिसाउन थाल्यो क्या एक आपसमा होइन। अब कोही अब पौडी खेले खेलोस् भने कोही चाहिँ ए तिनीहरूले खेल्नु हुँदैन भन्ने टाइपले कुरा गर्न थाल्यो होइन। अब त्यसरी कुरा गर्दा गर्दै उनीहरू बिचमा अब हल्का डिस्कस हुन थाल्यो होइन। अनि म अनि अर्को एउटा त्यो भाइ भएर सम्झाउन थाल्यो फेरि, अब जति भन्दा नि लाग्दै नलाग्ने क्या। अनि ए भत्काइदियो भत्काइदियो जाऊ भनेर अब हामीलाई पनि रिस उठेपछि चाहिँ भनिदिउँ होइन, अब भत्काउने हो भने भत्काइदियो, हामीलाई के हुने हो र भन्ने टाइपले कुरा गऱ्यौँ हामीले। अनि त्यति भनिसकेपछि अब दिलीप जुरुक्क उठेर गयो क्या, जुरुक्क उठेर अब दह भत्काइदिन्छु भनेर गयो होइन। अनि गइसकेपछि ऊ अचम्म मान्दै आयो क्या, अचम्म मान्दै केटा हो त्यहाँ पौडी खेल्ने त कोही पनि छैन त भन्यो। अनि त्यसको कुरा सुन्दा अब हामीलाई हाँसो उठ्यो क्या, अब त्यत्रो मान्छेहरू कराउँदै पौडी खेलेको त्यहाँ, तर त्यहाँ कोही पनि छैन त भन्दा चाहिँ अब अलिकति अचम्मै लाग्दैन त होइन। अनि कोही छैन भनेपछि अब हामी हाँस्न थाल्यौँ होइन। अन्त अघि त्यत्रो मान्छे कराएर आएको त पागल भइस् कि के भइस् होइन, त्यति जिस्किन्छस्, तिनीहरूदेखि डर लागेर तँलाई भन्ने खालको हामीले कुरा गऱ्यौँ होइन। उता एक्लै गएको थियो दह भत्काइदिन्छु भनेर, अब किनकि त्यहाँ त अरू पनि छ मान्छेहरू थुप्रै जस्तो लागिरहेको थियो हामीलाई होइन। अनि त्यति डराएर आयो होला होइन तिनीहरूसँग भनेर हामीले उल्टै त्यसको चाहिँ बिल्ला उडाउन थाल्यौँ होइन। अनि त्यस्तो गर्न थालेपछि ऊ हामीसँग झन् झन् रिसाउन थाल्यो, नभए त तिमीहरू पनि हेर्न हिँड्न भनेर होइन हामीलाई अब गाली गरेर टाइपले ऊ पनि अब जोसिन थाल्यो। अनि त्यसरी जोसिन थालिसकेपछि अब हामी सबैजना अब हेर्न जाउँ न त को रहेछ त भनेर हेर्न गएको, तर त्यहाँ चाहिँ साँच्चीकै कोही पनि थिएन क्या, कोही छँदै थिएन। अनि नभइसकेपछि अब हामीले चाहिँ अब को रहेछ त यहाँ, अघि के को हल्ला हो त भने अब त्यहाँनिर बसेर त्यो दहभन्दा मास्तिरपट्टि बसेर हेर्न थाल्यो।
हेर्न थाल्यौँ। अनि हेर्न थालिसकेपछि फेरि मैले सुनेको त्यो जुन सुसेलीको आवाज थियो तलतिरबाट फेरि मासतिर रिटर्न आइरहेको थियो क्या। त्यो कस्तो भने अब त्यो देउडा टाइपको हुन्छ नि त, अब पश्चिमतिर त्यो देउडा गाउनेहरू हुन्छ नि त, हो त्यस्तै टाइपले चाहिँ अब सुसेलै सुसेलै होइन एकदम मिठो भाकामा कोही केटा मान्छे हो या केटी मान्छे हो त्यो हामीले देखायो भने छैनौँ होइन, तर त्यो आवाज भने मासतिर आइरहेको थियो। हामी सबैजनाले त्यो आवाजतर्फ हेऱ्यौँ, तर त्यहाँ मान्छे भने अह हामीले देख्न सकेनौँ। अनि हामीले को हो को हो भनेर अब बोलाउन थाल्यौँ कि। त्यसरी बोलाउन थाल्यौँ। अब हामीलाई कता कता मनमा डर पनि लाग्न थाल्यो, किनकि हामीले मान्छे भने देखाएको छैन, त्यो आवाज भने मजाले क्लियर सुनिरहेछौँ कि। त्यसरी सुनिसकेपछि अब को हो को हो भनेर हामीले सबैजनाले अब होइन त्यो सोध्न थाल्यौँ। अनि त्यो दिलीप भन्ने साथीले चाहिँ के भन्थ्यो भने तेरो हिम्मत छ भने हामी बाटोमा आइजाऊ भनेर त्यो कराउँथ्यो कि। अब त्यो हामी केटाकेटी होइन, अब बच्चै बेला त हो त्यो होइन, अब बुद्धि नभएको भनौँ न। अन्त त्यस्तो बेलामा अब को हो को हो भनेर अब त्यसरी कराउँदा त होइन अब त्यो मान्छे भए त आइहाल्थ्यो। अनि तर त्यो मान्छे भने अब त्यो सुसेलीको त्यो आवाज सुनिरहेको थियो, त्यो आवाज भने एकदम सुस्त गतिमा अब मासतिर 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 बिस्तारै गइरहेको थियो क्या, गइरहेको थियो। तर त्यो फर्केर भने अह न त आउँथ्यो न त त्यसको आवाज नै रोकिन्थ्यो क्या, न त म हुँ भनेर त्यसले नै बोल्थ्यो नि होइन। अनि त्यो नबोलिसकेपछि हामी सबैजनालाई डर लाग्न थाल्यो होइन। अनि मिसनले भन्यो कि केटा हामीलाई त यार तर्सा जस्तो छ है भनेर भन्न थाल्यो होइन। अनि त्यहाँबाट त्यति भनेपछि अब हामीलाई चाहिँ अब कहाँ तर्साउँछ होइन, बेला न बेला तर्साउँछ त, न त 12 बजेछ होइन। अब हामीले त सुनेको अब 12 बजे दिउँसो मध्य 12 बजे चाहिँ तर्साउँछ अरे कि रातिको 12 बजे तर्साउँछ अरे भन्ने सुनेको क्या। अब हामीलाई विश्वास भयो क्या त्यही हो होइन। अब तर्सायो भने पनि अब त्यो टाउको नभएको आउने होइन, अनि त्यो अनुहारै कस्तो कस्तो भएको होइन, डरलाग्दो पारेको, नङहरू यति लामा लामा त्यो भएको, अनि हावामा उड्ने त्यस्तो खालको सुनाउनु भएको थियो क्या हामीलाई हजुरबा हजुरआमाले कथाहरूमा सुनाउँदाखेरि भूत चाहिँ यस्तो हुन्छ बाबु होइन, त्यसको छेउ गयो भने चाहिँ त्यसले हाम्रो शरीरै नचल्ने अब हुन्छ नि होइन, अब खानाहरू उयो नगर्ने। तर त्यो केटी हामीभन्दा झन् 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 अगाडि जान्थे। अनि हामी सबैलाई अचम्म लाग्यो, होइन केटा यो केटी त कति धेरै कुद्यो कि हेर न भेटाउनै सक्दैन त भनेर दिलीपले कुरा गरिरहेको थियो क्या, गरिरहेको थियो। तर हामीलाई अब त्यो किन भेटिरहेको छैन त्यसलाई होइन, किन हामीले भेट्न सकिरहेको छैनौँ जस्तो लाग्न थाल्यो होइन, त्यस्तो महसुस हुन थाल्यो। अनि हामीलाई एकदम धेरै थकाइ लाग्यो। अनि हामी त्यो हावा खाने डाँडाभन्दा अलिक माथि आएर चाहिँ अब बस्यौँ क्या, एकछिन बस्यौँ, कुरा गर्दैौँ। अब साँझ पर्दै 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 थियो होइन। अनि त्यसरी साँझ पर्दै पर्दै अनि हाम्रो घरभन्दा अलि मुनिको एकजना दाइ हुनुहुन्थ्यो होइन, रोशन भन्ने एकजना दाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन है केटाहरू तिमीहरू कहाँ गएर आयो यति बेलासम्म, घर गएको छैनौ तिमीहरू भनेर हामीलाई गाली गर्नुभयो। अनि हामीले अब पौडी खेल्न गएको भन्यो भने त अब गाली गरिहाल्नुहुन्छ होइन, सिधै घरमा गएर कुरा लगाइदिनु होला भनेर होइन इक्जाम दिएर आएको भनेको होइन। त्यो दाइले त झनै गाली गर्नुभयो हामीलाई, तिमीहरू अझ ढाँट्न लाज लाग्दैन यत्रो भएको मान्छे भनेर होइन गाली गर्नुभयो। अनि पख तिमीहरू पौडी खेलेर आएको होइन, घट्टे खोला गरेर आएको होइन, तिमीहरूको बाबुआमालाई भनिदिन्छु भनेपछि अब हामीलाई झन् डर लाग्यो। हामी केही बोलेनौँ, पुरै सबैजना अँध्यारो अनुहार लाएर बसेका छौँ होइन। अनि त्यसरी अँध्यारो अनुहार लाएर बसिरहेको थियौँ। अनि त्यहाँबाट दाइले एकछिन गाली गर्नुभयो र तिमीहरू चाँडो जाऊ भनेर हामीलाई त्यहाँबाट लखेट्नु भयो। अनि हामी त्यहाँबाट बिस्तारो बिस्तारो अब खेल्दै खेल्दै होइन आयौँ। खेल्दै खेल्दै आइसकेपछि अनि त्यहाँबाट खेल्दै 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 आइरहेको थियौँ बिस्तारो बिस्तारो। अनि हामी लगभग स्कुलनिर आइपुग्दा पुरै झमक्कै रात परिसकेको थियो क्या, पुरै अँधेरै भइसकेको थियो। अनि त्यहाँबाट स्कुलनिरबाट चाहिँ अब हामी कोही तलतिर जानुपर्ने थियो, कोही मासतिर जानुपर्ने थियो, कोही कता कोही कता थियो होइन, त्यस्तो थियो। अनि हामी घर आयौँ। अनि घर आइसकेपछि त मलाई पुरै के आँखाले पनि केही देख्दैन होइन, पुरै ब्लर देखिरहेको छु कि घरमा आइपुगेपछि त होइन, त्यस्तो भइरहेछ, पुरै रिङ्गाटा लागिरहेछ। अनि त्यही पनि अब घरमा भनौँ भने त मारिहाल्छन् मलाई होइन, गाली नखाने त कुनै चान्स नै छैन, गाली गर्छन् भन्ने मलाई पुरै विश्वास छ क्या, ल अब गाली गरिहाल्छन्, अब मार्ने भयो घरमा भन्ने भएको छ होइन। अब आँखा के भएको त्यही डर लागिरहेछ क्या।
पुरै धमिलो देख्छु। अब मान्छे नचिन्ने होइन, चिन्छु, तर त्यसले के गर्दैछ कसो गर्दैछ होइन, पुरै क्लियर चाहिँ नदेख्ने क्या, पुरै ब्लर देखिरहेको छु। अनि त्यहाँबाट त घरमा के भन्ने होला नि त, अब कसरी यो कुरा चाहिँ सुनाउँ भन्ने भइरहेको छ होइन। अन्त त्यही पनि अब चुप लागिरहेको छ। खाना खाने बेलासम्म भइसक्यो, खाना खाने बेला भइसक्यो होइन। अनि खाना खान गएँ। अब घरमा गाली गरिरहेको छन् मलाई, कहाँ गएको यति बेलासम्म, इक्जाम दिन गएको मान्छे यही हो भनेर गाली गरेँ। अनि मेरो पालि चाहिँ अब आज इक्जामको लास्ट दिन, त्यही भएर साथीभाइहरूले त्यो गढी जाउँ भने, अनि गढीमा घुम्न गएको थियौँ भनेर कुरा बनाएँ मैले होइन। अनि त्यहाँबाट त्यति भनिसकेपछि अब बुवा मम्मीले त थाहा हुन्छ नि त कहाँ गएर आएको भने त, किनकि अब मेरो कपडाहरू पनि अलिअलि भिजेकै थियो होइन, अनि त्यहाँबाट कपालहरू पनि भिजेकै थियो क्या। त्यति बेलादेखि नै म कपाल चाहिँ एकदम धेरै पाल्ने क्या। अब स्कुलको त्यो टिचरहरूले पनि अब काट भन्दा पनि बरु म त्यो लाइन बस्नलाई चाहिँ नजाने क्या, त्यो प्रार्थनामा नजाने होइन, अनि त्यत्तिकै बरु बसिदिने होइन, त्यस्तो टाइपको थिएँ म। अनि त्यहाँबाट घरमा गाली गर्नु थाल्नुभयो, तिमीहरू त्यही घट्टे खोला गए होइन भनेर मम्मी तात्तिन थाल्नुभयो। बुवा पनि छोडिदिए यस्ता पशुहरूलाई भनेर बाउले पनि एकदम धेरै गाली गर्नुभयो क्या। गाली गर्नु के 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 भनेर गाली गर्नु, म चुपचाप बसिरहेँ। अब आँखाले पुरै धमिलो देखिरहेको छु होइन। अब भात हालिदिनु भएको छ, ल घिच भनेर दिनुभयो क्या। अब खा पनि राम्ररी भन्नु भएन, ल घिच भनेर दिनुभयो। अब भात पनि कस्तो छ थाहा छैन क्या, के के तरकारी पनि थाहा छैन, पुरै ब्लर देखिरहेको छु होइन। अब सेतो सेतो देख्छु त्यो तरकारीहरू, त्यो लगभग साग पकाएको थियो त्यो बेला होइन, साग जस्तो लागेको छ, अब हो या होइन होइन, अब मलाई त कन्फ्युजमा छ क्या, आँखा पुरै धमिलो देखिरहेको छु। अनि भनौँ मारिहाल्छन् होइन, के भूत लाग्यो भनेर। अब त्यो दिन अब जसो तसो खाएँ खाएँ, सुत्न गएँ होइन, केही नबोलिकन। अनि सुतिसकेपछि मलाई पुरै त्यो सुतेको आफू सुतेको खाट नै फनन घुमे जस्तो लाग्न थाल्यो क्या, घुमे जस्तो लाग्यो। अब साथीहरूलाई चाहिँ के भएको छ जस्तो लाग्न थाल्यो अब होइन, तिनीहरूलाई पनि यस्तै भइरहेछ कि होइन, अब त्यहाँको हामीलाई भूतले नै भेट्या हो त जस्तो लाग्न थाल्यो। अनि त्यहाँबाट मेरो कानमा के आउँछ भनेदेखि त्यही घट्टे खोलाको त्यो आवाज थियो जुन चाहिँ अब भनौँ न होइन, जुन आवाजले चाहिँ अब हामीलाई सुई सुई पार्ने होइन, त्यसरी अब सुनेको थियौँ हामीले, त्यही आवाज चाहिँ हाम्रो कानमा गुन्जिन थाल्यो क्या मेरो कानमा चाहिँ होइन। अनि म झसङ झसङ तर्सिने बेला बेला त्यस्तो अब महसुस भइरहेको थियो मलाई। अनि किन यस्तो भइरहेको छ भने म जुरुक्क उठेँ होइन। अनि त्यो त्यति बेला त अब अँध्यारोमा चाहिँ अलि मैले क्लियरै देखिरहेको थिएँ क्या, अँध्यारोमा बत्तीहरू बालेको थिएन, त्यही भएर पनि अलिक क्लियर देखिरहेको थिएँ। अनि म छामछाम छुमछुम गर्दै भने पनि त्यो पानीको बोतल भएको ठाउँमा पुगेँ म। पानीको बोतल भएको ठाउँमा पुगेँ। अनि मैले पानी खाएँ क्या, पानी खाएँ। अनि एकछिन खाटको डिलमा बसिरहेँ, खाटको डिलमा बसिरहेँ। अनि त्यसरी बसिसकेपछि अनि कतै त्यो मेरो कोठामा चाहिँ केही छ है जस्तो फिल हुन थाल्यो क्या मलाई, त्यो हुन थाल्यो। अनि घरिघरि म त्यही आवाजलाई सुनिरहन्थेँ, जुन आवाज चाहिँ मैले त्यो घट्टे खोलामा होइन पौडी खेल्ने क्रममा त्यो छात्ल्याङ छुत्लुङ त्यो पानीमा आवाज आएको थियो, त्यही आवाज चाहिँ त्यो खाटतिर पनि होइन कतै बजिरहेको हो कि जस्तो लाग्यो। अनि मलाई यसो सम्झेँ यो बोतलमा पो हो कि भने मैले त्यो बोतल सरक्क ढोका खोलेर बाहिर राख्थेँ कि, बाहिर राख्थेँ। अनि बाहिर राखिदिइसकेपछि म भित्र आएँ। भित्र आउँदा भने झनै मलाई डर लाग्छ बा। अब आङ पुरै ढुक ढुक गरिरहेछ होइन, ढक्क फुलेको छ। अनि के भइरहेछ आज भन्ने लाग्यो क्या मलाई। अनि रिङ्गाटो चल्या जस्तो हुन्छ, म पुरै खाटमा बस्दा पनि फनन घुम्या जस्तो लाग्न थाल्यो कि मलाई। अब लाग्न थाल्यो। अनि त्यो खोलामा कसैले त्यो ठुलो ढुङ्गा हाल्दा जस्तो त्यो दहमा त्यस्तै ठुलो त्यस्तै आवाजहरू सुन्न थाल्छु होइन। अनि मैले अब चाहिँ यसरी बसेर हुँदैन, मम्मीलाई बोलाउँछु भने क्या। अनि त्यहाँबाट बोलेँ, त्यसरी बोलाउँछु भने। अनि फेरि कता कता मम्मीले फेरि गाली पो गर्ने हुन् कि यति बेला अब रातिको समयमा मम्मीलाई बोलाउँदा भनेर म एकछिन सुतेँ। सुतिसकेपछि पनि मेरो कानमा चाहिँ अब त्यही आवाज आइरहेछ क्या, त्यो सुई सुई पारेर त्यो देउडा टाइपको धुन चाहिँ अब कसैले सुसेल्दै हिँडिरहेको जस्तो होइन। मेरो कोठाको कहिले खाटको छेउतिर कहिले खाटको बिचतिर त्यसरी अब त्यो आवाज चाहिँ मैसँग छ के, मेरै नजिकै आसपासमा छ होइन। अनि त्यो आवाज चाहिँ मैले सुनिरहेको थिएँ। अनि किन यस्तो सुनिरहेको छु भनेर मलाई रातभरि निन्द्रा लागेन होइन, रातभरि निन्द्रा लागेन। पुरै अनिद्रामै मैले त्यत्तिकै त्यत्तिकै अब रात कटाएँ होइन। अनि म त्यत्तिकै अब बिहानी पख चाहिँ निदाउन थालेको रहेछु होइन। अनि मम्मीले बोलाउनु भयो, ए केटा उठै उठ भनेर बोलाउनु भयो। अब हाम्रो चाहिँ त्यो कस्तो थियो भने घरमा काम चाहिँ अब बिहान उठेपछि भाँडाहरू माझ्ने, कँसेरहरू लाउने अनि घाँस काट्न जाने थियो क्या। अब हाम्रो दिदीबहिनीहरू पनि अब सहरतिर बस्नुभएको होइन, अनि सहरतिर बसेर कामहरू गर्नुभएको। अनि घरमा चाहिँ मम्मी बुवा अनि भाइहरू हुनुहुन्थ्यो होइन। अनि त्यति हुने, अनि त्यही भएर पनि अनि घरको काम जति चाहिँ सबै आफैले गर्नुपर्ने क्या। हामी अब त्यो छोरा न छोरा न छोरी टाइपको अब पाए जति काम सबैले आफैले गर्नुपर्ने खालको थियो। अनि त्यसो भइसकेपछि अब मैले त काम गर्नु खासै सकेको छैन, अब के भन्ने त घरमा होइन। अनि त्यही भएर पनि अब के भन्ने त घरमा होइन, अब त्यो खोलाको बारेमा सुनाउ नसुनाउ भइरहेछ। अब म बिरामी छु, मैले केही देख्न सकेको छैन राम्रो गरी होइन, त्यस्तो भइरहेको थियो। अनि कसरी भन्ने त अब मम्मीलाई भन्नुभयो। अनि मैले मम्मीलाई भनेँ कि मम्मी म त आज रातभरि सुतेको छैन नि भने। अनि त्यहाँबाट त्यति भनिसकेपछि किन सुतेको छैनस् त, रातभरि कसको जनता गइस् भन्नुभयो क्या मम्मीले। त्यसो भन्नुभयो। अनि त्यहाँबाट त्यसपछि मलाई त आज तर्सा जस्तो लाग्यो घरमा, त्यही भएर डर लागेर म त सुत्नै सकिनँ भने। अनि मम्मीले मलाई झन् धेरै गाली गर्नुभयो, त हावा कुरो गर्छस्, अहिलेसम्म कसैलाई नतर्साएको यो घरमा तँलाई चाहिँ तर्साउँदो हो भनेर उल्टै मलाई गाली गर्न थाल्नुभयो। अनि मैले सबै कुरा भनेँ क्या, हामी त खोलामा गएको थियौँ हिजो, अनि त्यहाँबाट खोलामा गइसकेपछि त्यो देउडा टाइपको हामीले सुरुमा त्यो धुन सुन्यौँ, अनि त्यहाँ माछा मार्दै थियौँ पहिला त। अनि त्यो माछा मार्दाखेरि त्यो आवाज सुन्यौँ। अनि त्यसपछि हामीले पौडी खेल्ने भनेर त्यहाँ घट्टे खोलामा एउटा दह बनायौँ। अनि दह बनाएर पौडी खेल्दै जाँदा चाहिँ अब त्यहाँ मान्छेहरू हिँडे जस्तो लाग्ने, बाँस काटे जस्तो ऊ गर्ने होइन। अब त्यो तारेले सिठी बजाउँदाखेरि सिठी बजाउने सुनिरहेको थियौँ मम्मी भनेर भने। अनि त्यहाँबाट अरू के के भयो नि भनिसकेपछि हामी त्यहाँनिर हेर्दा हेर्दै पानीमा चाहिँ कसैले पौडी खेलिरहेको थियो, तर त्यहाँ मान्छे नभइकन पनि पानी चाहिँ उछिटिरहेको थियो माथि माथि भनेपछि मम्मी डराउनु भयो। लौ तिमीहरूलाई त त्यो घटे खोलाको भूत लागेछ, अरू को को गएको थियो त्यहाँ भनेर सोध्नुभयो मम्मीले होइन। अनि सोधिसकेपछि मैले अब नडाँटिकन भनेँ क्या, अब किन डाँट्ने त होइन, अब आफूलाई यस्तो गाह्रो परिरहेछ। अनि मैले मिसन गएको थियो, दिलीप गएको थियो, टिकाबहादुर गएको थियो, अनि 7 कक्षाको एकजना भाइ गएको थियो, अनि म गएको थिएँ भनेर सबै कुरा भनेँ। अनि भनिसकेपछि अनि मम्मीले अनि फोन गर्नुभयो क्या, त्यो दिलीपको मम्मीको नम्बर मम्मीसँग पनि रह, अनि फोन गरेर सोध्नुभयो। अनि बहिनी बहिनी भन्नुहुन्थ्यो त्यो दिलीपको मम्मीले। अनि बहिनी तिम्रो छोरा कहाँ छ भनेर फोन गर्नुभयो। अनि त्यहाँबाट किन रे यहीँ छ, अनि त्यो के गर्दैछ भनेर सोधेपछि ऊ सुतिरहेको थियो अरे क्या। अनि ऊ त सुतिरहेको छ अहिलेसम्म होइन, त्यसलाई फोन दिनु त भनेर भनेपछि मैले फोन दिएर अब के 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 सोध्नुभयो उसलाई। अनि ऊ पनि बिरामी रहेछ क्या, बिरामी रहेछ, टाउको दुख्ने रिगाटो लाग्ने उसलाई पनि भइरहेको रहेछ होइन। अनि त्यहाँबाट त्यो भइसकेपछि अब उसको मम्मीलाई पनि सबै कुरा भन्नुभयो। अब उसको मम्मीले पनि अब अर्कोलाई फोन गरेर सोद्धाखेरि कसैले झाडा पखाला लाग्ने होइन, कसैले हिँड्नै नसक्ने रिगाटो लागेर भनेर अब सबै कुराहरू बताइदिएछन्। अनि त्यो सब कुराहरू बताइदिइसकेपछि चाहिँ अब कस्तो भयो भनेदेखि त्यो सबै कुरा बताउनु भयो होइन। अनि बताइसकेपछि चाहिँ अब यिनीहरू बिरामी भएछन्, ल सबैजनालाई त्यो भूत लागेछ भनिसकेपछि त अब के गर्ने होइन, अब धामी लाउनुभन्दा बाहेक विकल्प त थिएन। अब म भने चाहिँ आँखाले झन् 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 कम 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 सुन्दै थिएँ क्या। अनि मेरो एउटै मात्र के थियो भनेदेखि मेरो कानमा चाहिँ त्यो सुसेलीको आवाज भने गुन्जिरहेको थियो क्या जति बेला नि। त्यो आवाजले भने मलाई बेला बेला झसङ झसङ तर्साइरहन्थ्यो होइन। म मम्मीसँग भनौँ या घरको कुनै पनि सदस्यसँग कुरामा अब भुलिरहेको छु भने पनि त्यो आवाज भने मेरो कानमा बजेर म आफै तर्सिने गर्थेँ क्या बेला बेला, झसङ झसङ तर्सिन्थेँ। अनि घरको त्यो मेरो बुवा मम्मी भाइहरू छक्क पर्थ्यो क्या मलाई देखेर, यो किन तर्सिरहेछ, ए तँलाई भयो के भनेर सोधिरहनु भएको थियो। अनि मैले त्यही खोलामा अब त्यो सुसेलीको आवाज सुनेदेखि चाहिँ मेरो कानमा यस्तो यस्तरी त्यो आवाज भने गुन्जिरहेछ है भनेर मैले घर परिवारमा सुनाएँ। अनि त्यसपछि के भन्नुभयो भने अब तँ चाहिँ फुक्न जा हेर केटा भन्नुभयो। अनि खत्रीबारी भन्ने ठाउँ छ क्या हाम्रो उसमा, अनि त्यहाँ खत्रीबारीमा एकजना अङ्कल हुनुहुन्छ, त्यो उहाँलाई नै अब खत्रीबारीको बुढा भनेर। अनि हाम्रो गाउँमा चाहिँ खत्रीबारीको बुढा भन्ने एकजना बाजे हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ अब यस्तो खोलाको त्यो मसानहरू फुक्ने होइन, किचकन्डीहरूलाई टाढा बनाउने, खोइ के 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 अब फुक्नु हुँदो रहेछ उहाँले चाहिँ होइन, फुक्ने पातलो मन्सिने गर्नु हुँदो रहेछ। अनि जोखाना हेर्ने अनेक थरी कामहरू चाहिँ अब उहाँले धार्मिक काम चाहिँ गर्नुभएको रहेछ। उहाँलाई चाहिँ अब सानैमा होइन अब त्यो वन झाँक्रीले लग्यो अरे क्या, उहाँ चाहिँ साँच्चीको त्यो वन झाँक्रीले लगेर एकदम प्रख्यात त्यो गाउँभरिको सबैजना चाहिँ त्यो खत्रीबारी बुढालाई चाहिँ फुक्न लाउनु पर्ने छ भनेर भन्दै अब त्यहाँ जाने क्या, फुक्न ओर्न जाने त्यस्तो गर्ने। अनि सबैजना चाहिँ अब जाने, ऊ चाहिँ एकदमै जान्ने भएकाले पनि हो नै होइन, उहाँ गएको पनि। अनि त्यो जाने। अब त्यसको बारेमा पनि म तपाईँहरू त्यो खत्रीबारी बुढालाई चाहिँ हामीले लगे, त्यो झाँक्रीले कसरी लग्यो किन लग्यो भनेर म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु। तर आज चाहिँ म यो घट्टे खोलामा लागेको भूतलाई अब उहाँले निकालिदिनु भयो क्या हामीलाई, हाम्रो शरीरबाट चाहिँ होइन। अनि त्यहाँबाट त्यसरी हामीलाई अब त्यो बिरामी भएर हामी त्यहाँ फुक्न गयौँ। म एक्लै गएँ त्यो दिन त होइन। अनि म एक्लै गएपछि उनले चाहिँ अब यो केटाकेटी अब त्यति जिस्किन आयो होला भनेर खासै ऊ वास्ता गर्नु भएन होइन, गर्नु भएन। अनि ल यो पानी फुकिदिएको छु के खाएर जा भन्नुभयो, त्यस्तो वास्ता खोजी केही गर्नु भएन। अनि त्यति पानी फुकेर दिनुभयो। अनि त्यहाँबाट पानी फुकेर दिनुभयो, मैले त्यो पानीलाई 3 घुट्कीमा सकेँ होइन। उहाँले चाहिँ बेसार पानी अनि त्यो खरानी अरू के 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 हालेर त्यो कचियाको टुप्पोले त्यो गिलासमा घुमाउँदा घुमाउँदा के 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 फुकेर मलाई दिनुभयो। मैले त्यो 3 घुट्कीमा सकेँ भनौँ न, 3 चोटिमा सकेर घर फर्किएँ। घर फर्किएँ र पनि मलाई अब कता कता आँखा ब्लर देखिरहेको थियो, तर त्यो पानी खाएपछि रिँगाटो लाग्नु चाहिँ अलिकति कम भयो कि जस्तो लाग्यो। नत्र म बसेको ठाउँबाट जुरुक्क उठ्दा पनि कहाँ ढल्ला म जस्तो लाग्ने क्या, हिँड्नै नसक्ने होइन, पुरै अन्धकार देख्ने के म त्यस्तो थिएँ भने होइन। अनि त्यति फुकिदिइसकेपछि हल्का ठिक भयो। अनि म घर गएँ। अनि घर गएपछि मम्मी बुवाले सोध्नुभयो कि फुकेर आइस् भन्यो। उहाँले फुकिदिनु त भएन, पानी फुकेर दिनुभयो, ठिक हुन्छ भन्नुभएको छ भन्नुभयो भने मैले होइन। अनि बुवाले अनि के भएर त भने त्यो चाहिँ केही भन्नु भएन, त्यही पानी फुकिदिनु भयो, त्यति मात्र हो भनिसकेपछि अनि बुवाले ए तँलाई केटाकेटी भएर यस्तो भन्यो होला नि, ल बेलुकाखेरि तँ र म नै जाउँला भनिसकेपछि अनि उहाँ म गयौँ होइन, बुवा र म गयौँ उहाँकोमा। अनि गइसकेपछि अनि यसलाई यस्तो यस्तो भएछ, खोलामा पौडी खेल्न गएको अरे, के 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 भनिरहेको छ अहिले नि, सपनामा पनि बोल्दो रह भन्नुभयो। अब म सपना बोल्थेँ भने चाहिँ थाहा थिएन क्या मलाई, बुवाले भन्नुभएको म सपनामा पनि बोल्ने रे होइन, कहिले कति बेला अब जुरुक्क तर्सिँदै उठ्ने रे, त्यस्तो गरिरहेको थिएँ अरे होइन। अनि सबै कुरा भन्नुभयो बुवाले नि होइन। अनि मैले नि अब के के भएको सबै कुरा भने। अनि त्यसपछि उसले मेरो हात छाम्यो होइन, हात छाम्यो अनि टाउकोतिर एकछिन हात राखेर छाम्यो मलाई, छाम्यो। अनि ल यसलाई त त्यो खोलाको भूत लागेको रहेछ, किचकन्डी लागेको रहेछ भन्यो क्या। त्यो चाहिँ अदृश्य खालको किचकन्डी रे, किचकन्डी हो अरे होइन। त्यो खोलामा चाहिँ अब देख्दैन अरे क्या प्रायः जस्तो होइन, कि त त्यो मान्छेको ग्रह मिल्नुपर्छ अरे त्यो किचकन्डीलाई देख्न, नत्र चाहिँ त्यसले तर्साउँछ अरे मात्र होइन। अब त्यो मान्छेको शरीरमा आएको पनि थाहा हुँदैन अरे क्या, कतिलाई अब त्यो महिनौपछि अब त्यो व्यथा बल्झिँदै बल्झिँदै जान्छ अरे, नत्र खासै भने देखिँदैन अरे। कि त अब त्यो एकैचोटि बिरामी मात्र हुने, त्यो भूत प्रेतलाई नदेख्ने होइन, त्यस्तो तर्साउने आवाजहरू सुन्ने अब होइन, त्यस्तो हुन्छ अरे। त्यो किचकन्डीलाई भने देख्दैन अरे क्या, त्यस्तो हुन्छ अरे। अनि त्यहाँबाट भनेर सुनाउनु भयो। अनि मलाई त्यो चामल फुकेर होइन टक्क ल यो खा भनेर भन्नुभयो। अनि मैले कराम कराम चपाएँ अनि निलेँ त्यसलाई, निलेँ। अनि उहाँले मेरो आँखातिर हेर्दै, आँखा च्यातेर अलिक ठुल्ठुलो बनाउँदै हेर्दै आँखातिर अनि फुकिदिने होइन। अनि त्यो अक्षता हेर्दै टक्क फुकेर मलाई घर पठाउनु भयो। अनि बेलुका आइज भनेर मलाई घर पठाउनु भयो क्या, घर पठाउनु भयो। अनि म घर गएँ, म बुवा दुवैजना घर गयौँ। घर गएर अब म घरको काम गर्न थालेँ। मलाई बिस्तारो बिस्तारो अलि छङ्ग छोडे जस्तो हुँदै हुँदै गयो। अनि बेलुका एकचोटि आइज है भन्नुभएको थियो। अनि फेरि अब खाना खानुभन्दा अगाडि त्यो घाम अस्ताउने त्यो पहेँलो घाम भन्छ नि गाउँतिर होइन, अनि त्यो बेलामा चाहिँ आइज न घाम डुब्ने बेलामा भन्नुभयो। अनि त्यो बेला गएको थिएँ, म गएँ। अनि त्यहाँबाट कस्तो छ तँलाई अहिले भनिसकेपछि अनि मैले नि अब मलाई कस्तो छ अब मैले सबै भनेँ होइन, अहिले चाहिँ मलाई हल्का छङ्ग छोडे जस्तो लागिरहेछ भनेर भनेँ। अनि त्यसपछि चाहिँ अनि उहाँले फेरि फुकिदिनु भयो होइन। फुकिसकेपछि अनि हल्का त्यो बेलामा चाहिँ हल्का गाह्रो गाह्रो भए जस्तो लाग्यो होइन, गाह्रो गाह्रो भए जस्तो लाग्यो। अनि मलाई त अलिक फुक्दा फुक्दै हल्का गाह्रो भयो क्या मलाई। अनि मलाई त झन् झन् च्यापे जस्तो भयो बा भनेर मैले भनेँ। अनि त्यति बेला भनिसकेपछि होइन अब ठिकै छ, अब त्यो बिर्सेको हुन्छ, टेन्सन नलिन भनेर उहाँले भन्नुभयो। अनि त्यति भनिसकेपछि म अब बिस्तारो बिस्तारो म घर गएँ। घर गएँ, मम्मीले खानाहरू बनाउनु भयो, खाएँ, सुतेँ होइन। अनि भोलिपल्ट भने अब मलाई पुरै छङ्ग छोड्यो क्या, म पहिला जस्तै एकदमै फ्रेस भएँ। अनि फ्रेस भएँ। अनि अब फ्रेस भइसकेपछि अब म साथीहरूलाई भेट्छु, तिनीहरूलाई के कस्तो छ भने र अब उनीहरू गयो। अब एउटा त्यो दिलीप चाहिँ अब सुतिरहेको रहेछ क्या अहिलेसम्म पनि।
बिरामी नै रहेछ। अनि त्यहाँबाट मैले अब त्यो उसको मम्मीलाई सबै कुरो भन्ने, अनि त्यो खत्रीबारी बाले फुक्दा रहेछन्, उसकोमा जानु भनेर भन्ने। अनि तर त्यो अरू साथीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ अब फुकेर होइन बिसेक भइसकेको रहेछ क्या, बिसेक भइसकेको रहेछ। त्यो साथीलाई चाहिँ अब बाँकी रहेछ। अनि ऊ पनि फुक्न गएर होइन पछि उसलाई चाहिँ अलिकति गाह्रै भएछ क्या, 2-4 दिनपछि अब बिसेक भयो उसलाई नि होइन। अनि त्यसपछि चाहिँ हामी त्यो घट्टे खोलामा भने अब कहिले गएनौँ क्या, हामी केटाकेटीमा त होइन कहिले गएनौँ। अनि हामीले त्यस्तो भइसकेपछि अब गाउँमा पनि हल्ला फैल्यो नि त। अब हामी 6-7 जना एकैचोटि त्यो भूत लाग्नुभन्दा सानो कुरा थिएन होइन। अनि गाउँभरि हल्ला चल्यो, अब फलानाहरू त त्यो भूत लागेर बिरामी भएछन् भनेपछि अब त्यहाँ हामीभन्दा पछाडिको ब्याचको साथीहरू त होइन, त्यो भाइहरू त कहिले त्यो खोलामा गएनन् कि, घट्टे खोलामा गएर पौडी खेल्न होइन सबैले छोडे होइन। त्यहाँदेखि चाहिँ अब त्यो घट्टे खोलामा किन जान्छन् भन्दा चाहिँ अबदेखि चाहिँ होइन त्यो खेतबारीमा त्यो पानी लाउनको लागि मात्र जाने, नत्र चाहिँ पौडी खेल्न चाहिँ अब त्यस्तै बेलामा चाहिँ कोही पनि नजाने। त्यसरी अब त्यो खोलामा पनि कोही नजाने होइन। अब सबै आफ्नो काम गर्न थाल्यौँ हामीले पनि। अनि त्यहाँदेखि चाहिँ हामी त्यो भूत प्रेतदेखि एकदम धेरै डराउने भयौँ कि। अनि हजुरबा हजुरआमाले त्यो मानेको भए, भनेको कुरा माने भए हामीलाई यस्तो दुःख हुने थिएन, हामी यसरी बिरामी हुनुपर्ने थिएन भनेर हाम्रो बल्ल बुद्धि आयो। साथीहरू, यो चाहिँ भयो मेरो जीवनमा घटेको, म लगायत मेरा 4-5 जना साथीहरूसँग घटेको एकदमै डरलाग्दो घटना, जुन मैले तपाईँहरू माझमा सेयर गरेँ।